देख्न सक्नुहुनेछ। यो फुल सर्ट छ है साथीहरू। यहाँनिर यो यहाँ चेक गर्यो, यो ग्राउन्ड it's okay, ठिक छ। यो पनि 0 0 छ क्या, यहाँनिर रिडिङ आउनुपर्छ है। हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा सदा, जहाँ आज पनि विशेष भिडियो लिएर आएको छु। देख्न सक्नुहुनेछ यति धेरै कस्ट लागेको छ। यो चाहिँ फाइनल्ली वाटर ड्यामेज, यो मैले अगाडिको प्यानल खोल्दैछु। So water damage, mobile dead छ साथीहरू। सो आज हामी यो मोबाइललाई फाइन्ड आउट गर्नेछौँ। भिडियो लास्टसम्म हेर्नुहोला है। वाटर ड्यामेज मोबाइललाई कसरी फाइन्ड आउट गर्छौँ है, अन्तिमसम्म भिडियो हेर्नुहोला अनि तपाईँलाई थाहा हुन्छ है। तपाईँ भर्खरै मात्र मोबाइल रिपेयरिङ ट्रेनिङ गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, अथवा कुनै पनि मोबाइल सप खोल्दै हुनुहुन्छ, अथवा भर्खरै मात्र खोलेर बसिराख्नु भएको छ, मोबाइल रिपेयरिङ गर्दै हुनुहुन्छ भने हाम्रो भिडियोले तपाईँलाई धेरै हेल्प गर्न सक्छ। सो हाम्रो भिडियोहरू हेर्नुहोला। सो सबैभन्दा धेरै मोबाइल पसलमा आउने समस्या भनेको वाटर ड्यामेज भयो एउटा, चार्जिङ पिन भयो, डिस्प्ले भयो, माइक भयो, स्पिकर भयो, यिनीहरू हो सबैभन्दा धेरै फल्ट आउने मोबाइल पसलमा। सो यिनीहरू कुराहरू चाहिँ हामीले जान्नुपर्ने हुन्छ। कतिपय चिजहरू चाहिँ आफैले गर्नुपर्ने हुन्छ। जस्तै अब यो पानी पसेको छ, अब यसलाई हामीले कस्तो तरिकाले फाइन्ड आउट गर्ने भन्दाखेरि सबैभन्दा पहिला सबै यो टिनाहरू निकाल्नुपर्छ। कहाँ कहाँको आइसी कति कति बिगारेको छ पानीले भन्ने कुरा त हामीलाई थाहा हुँदैन यो नखोली। सो यसलाई खोल्नुपर्छ। अब यो खोलिसकेपछि अब यो टिनाहरू पनि उक्काउँदाखेरि धेरै बेटर हुन्छ, किन भन्दा यहाँ उदी त अभियसली एकदमै डेन्जर लागेको छ पानी। सो यसको टिना खोलेर पनि यस्तो उदी लागिरहेको हुन्छ कि कुनै कुनै ठाउँ चाहिँ यस्तो उदी। अब यो खोलिएन, यहाँ माथि माथिबाट गरियो भने त्यो फेल, तपाईँ फेल हुनुहुन्छ, तपाईँको मोबाइल सक्सेस नहुने चान्सेस पनि हुन्छ है। सो यो मोबाइल चाहिँ कुनै सपमा गइसकेको रहेछ, त्यो सपमा चाहिँ हेरेन छ, सायद हुँदैन भनेर पठाइदिनु भएछ, तर वास्तविक यो मोबाइल चाहिँ हुन्छ है साथीहरू। वाटर ड्यामेज मोबाइलहरू प्राय हुन्छ। अब ओभरै धेरै भएको छ भने चाहिँ गाह्रै हुन्छ होइन, नर्मल्ली बिग्रेको छ भने हुन्छ। अनि यसको चाहिँ डिस्प्लेमा पनि समस्या छ, मोबाइलको डिस्प्ले पनि ड्यामेज भइसकेको छ, डिस्प्ले पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ यसको।
सो म मोबाइलको यो टिनालाई उक्काउँदैछु। यो चाहिँ कसरी उक्काउने, मुनिको क्यापेसिटरहरू ड्यामेज नहुने तरिकाले हामीले यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ है साथीहरू। एकदम आस्ते आस्ते काम गर्नुपर्छ। यहाँनिर अब कस लागेको छ छैन, अब यो सबै जानकारी थाहा हुँदैन। लागेको छ भने हामीले क्लिन गर्ने, यदि लागेको छैन भने राम्रो है। सो ओ my God, okay, देख्न सक्नुहुनेछ यहाँनिर कुनै पनि त्यस्तो कस मैले देखिनँ है साथीभाइहरू। यहाँको मदरबोर्ड पछाडिपट्टिको एकदम फाइन छ है, कुनै पनि वाटर ड्यामेज छैन। अब यतापट्टि पनि यो पनि हामीले यो टिनालाई पनि हामीले खोल्नुपर्ने हुन्छ। हामीले सबै खोलेर हेर्नुपर्ने हुन्छ है। कहाँ कहाँ कति पानीले मोबाइलको मदरबोर्डलाई बिगारेको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। भिडियो लामो हुनसक्छ, मिलाएर तपाईँले हेरिदिनु होला। तपाईँले अब जान्नै छ गर्नै छ भने यस्तो कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ है। टेक्निकल कुराहरू युट्युबमा धेरै कुराहरू हेरेर पनि सिक्न सकिन्छ। यो खालको ट्रिगर चाहिन्छ तपाईँलाई, कटर भन्छ यसलाई। सो यो खालको कटर यो टिना उकाउन, तर यो तपाईँको सुरु सुरुमा हो भने चाहिँ गाह्रो हुन्छ, रिस्क लिनु हुन्न। यो चाहिँ एकदम ख्याल गरेर यो तपाईँको हातमा बेसी बसिसकेको हुनुपर्छ। यो टिना उकाउनलाई थोरै मिस्टेक भयो भने यो ग्राउन्डहरू गयो भने तपाईँलाई गाह्रो हुन्छ है, गाह्रो हुन्छ। सो यो ग्राउन्डहरू नजाने तरिकाले यसलाई उकाउनुपर्छ। छेउछेउमा अब हुन्छ क्यापेसिटरहरू, त्यो क्यापेसिटरहरू नउठिने तरिकाले हामीले यसलाई उकाउनु पर्ने हुन्छ। देख्न सक्नुहुनेछ।
यो फाइनली यतापट्टिको बोर्डहरू चाहिँ एकदम फ्रेस छ। अब हामीले यसलाई के गर्छौँ भन्दाखेरि थिनरको माध्यमबाट चाहिँ यसलाई एकदम मजाले साफ गर्छौँ है। ओके, थिनरको माध्यमबाट यहाँनिर कस लागेको छ, यिनीहरूलाई हामीले एकदम मजाले बनाउने छौँ। मजाले साफ गर्नुहोला। देख्न सक्नुहुनेछ यसलाई मैले साफ गरिसकेको छु। यतापट्टि खासै छैन है, यतापट्टि छैन। अब हामीले हल्का यसलाई हिटिङ दिएर यसलाई हिट दिउँ है। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै टेक्निकल कुराहरू हाम्रो युट्युब च्यानलमा आइराख्छन्। सो यसलाई फाइनली यो थिनर सबैभन्दा छिट्टो सुक्छ। सो यो भइसक्यो। अब हामीले यहाँनिर सब बोर्ड छ। ओके, यो सब बोर्ड चाहिँ ओभरै धेरै ड्यामेज भएको जस्तो देखिरहेको छु मैले। अब यसलाई पनि हामीले एकदम मजाले साफ गर्छौँ। ओके, फेरि यसलाई हिटिङ दिन्छौँ। ओके, अब हामीले मोबाइल चाहिँ फुल सर्ट छ या छैन है, यो हामीले चेक गर्नुपर्ने हुन्छ है। यसको लागि हामीले मल्टिमिटरलाई वज्र मोडमा राखिसक्यौँ, देख्न सक्नुहुनेछ यो फुल सर्ट छ है साथीहरू। यहाँनिर यो यहाँ चेक गर्यो, यो ग्राउन्ड it's okay, ठिक छ। यो पनि 0 0 छ क्या, यहाँनिर रिडिङ आउनुपर्छ है। यो फुल सर्ट छ। अब मलाई जहाँसम्म लाग्छ यो क्यापेसिटर यहाँ कहाँ धेरै कस लागेको थियो, यो कसले हुनसक्छ, यो ठिक छ। यहाँ कुनै न कुनै एउटा क्यापेसिटर चाहिँ सर्ट भइरहेछ, ऊ यो गइसक्यो, यही हो साथीहरू। यसले गर्दाखेरि हाम्रो ए हो, अहिले फेरि सर्ट आयो है यो क्यापेसिटर। ओके, यो दुईटा क्यापेसिटर खराब छ है। यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि सिम्पल्ली रिमुभ, जहाँ जहाँ धेरै हाम्रो कस लागेको छ हो त्यही क्यापेसिटरमा हामीले हेर्नुपर्ने हुन्छ। फुल सर्ट है साथीहरू, फुल सर्ट। अब हामीले यो दुईटा क्यापेसिटरलाई फ्याँक्यौँ है। यो क्यापेसिटर फ्याँकिसकेपछि हाम्रो मोबाइलमा रिडिङ आइसकेको छ साथीहरू। ल, हाफ सर्ट पनि छैन है। यस्तो ब्ल्याक प्रुफलाई ग्राउन्डमा र रेड प्रुफलाई यहाँनिर राख्यो भने यहाँ रिडिङ कुनै कुद्यो भने यो चाहिँ हाफ सर्ट छ, कुनै न कुनै क्यापेसिटरहरू लिकेज भइरहेको हुन्छ है। सो देख्न सक्नुहुनेछ अहिले हाम्रो मोबाइल फ्रेस भइसक्यो, यो 100% अन हुन्छ। म तपाईँलाई अब मोबाइल अन गरेर देखाउँछु, तर हामीसँग यो डिस्प्ले छ छैन, यो डिस्प्ले पनि ड्यामेज भइसकेको छ। हामी सबैभन्दा पहिला डिस्प्ले खोज्छौँ अनि त्यसपछि म तपाईँलाई फेरि चेक गरेर देखाइहाल्छु है। सो साथीहरू, यसको डिस्प्ले मसँग सकिएको रहेछ। मसँग यो एउटा अर्को सेम सेट छ हैन, 9010 9010 यो सेट छ। यो चाहिँ फाइन आउट भइसकेको, यो पनि वाटर ड्यामेज नै भएको, यो मैले बनाइदिइसकेको छु। सो यहाँनिर मैले यो बोर्ड लगाएर चेक गर्नुपर्ने हुन्छ साथीभाइहरू है। ल, यो मैले बोर्ड खोल्दैछु। अब मैले यसलाई निकाल्छु, केही समयको लागि निकाल्छु। जुन चाहिँ हाम्रो भर्खर बनाएको बोर्ड चाहिँ फाइन आउट भयो कि छैन भनेर हामीले चेक गर्नको लागि मैले यो खोल्दैछु। सो यहाँनिर ब्याट्री पनि छ। ओके, यो चाहिँ हाम्रो भर्खर बनाएको मदरबोर्ड हो है। वाटर ड्यामेज भएको मोबाइललाई चाहिँ हामीले कस्तो तरिकाले बनाउँदो रहेछौँ है। यो चाहिँ वाटर ड्यामेज भएर फुल सर्ट भएको रहेछ मोबाइल। सो यसलाई हामीले फाइन आउट गरिसक्यौँ। ओके, देख्न सक्नुहुनेछ है, बोर्ड फ्रेस कन्डिसनमा मोबाइल अन हुँदैछ साथीहरू, देख्न सक्नु। यो रिसेट भइसकेको मोबाइल रहेछ, देख्न सक्नु, रिसेट देखाइरहेछ है। सो हेरौँ यो मोबाइल अन भइन्जेल हामीले हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला है।
हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। फाइनली हामीले मदरबोर्ड फाइन्ड आउट गरिसकेका छौँ, देख्न सक्नुहुनेछ मोबाइल मस्तसँगले खुल्दैछ। यो क्यापासिटर यहाँ दुईवटा भएको क्यापासिटर सर्ट रहेछ, सो त्यसलाई हामीले रिमुभ गऱ्यौँ। त्यो क्यापासिटर रिमुभ भएर केही फरक पर्दैन है साथीहरू। देख्न सक्नुहुनेछ मोबाइल मस्तसँगले खुलिसकेको छ, तर यो रिसेट भइसकेको सेट रहेछ है। देख्न सक्नुहुनेछ पुरा रिसेट भइसकेको छ। यो लक देख्ने बित्तिकै यो चाहिँ एफआरपी लक लागेको छ, यसलाई बाइपास गर्नुपर्ने हुन्छ भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.